नमस्ते, म खिलक बुढाथोकी। यो समय कटाउने मेस हो, अन्यथा नसोच्नु होला। अहिले म यो नर्वेको राजधानी ओस्लोमा छु र यहाँ चाहिँ हामी मार्च 13 गतेदेखि लकडाउनको अवस्थामा छौँ। जसरी नेपालमा अहिले तपाईँहरू सबै घरभित्र बसिरहनु भएको छ, हामी चाहिँ घरभित्र बसेको झन्डै एक महिना हुन लागिसक्यो। अब कस्तो हुन्छ भने अहिलेको काम के भन्दाखेरि सुत्ने भने जस्तो भएको छ कि सुत्ने, फेसबुक चलाउने, नेट चलाउने, कहाँ कति मरे के भए यही कुरा हेर्ने भएको छ। दिक्क भयो हेर्दा। म चाहिँ त्यो बाहेक यसो साहित्यहरू पढ्छु, अलिअलि यसो रुचि लाग्छ र तपाईँहरूलाई पनि मैले केही पढेको साहित्य चाहिँ तपाईँहरूलाई सुनाउने एकदम मन लागिरहेको छ। मैले आज चाहिँ तपाईँहरू माझमा एउटा कथा चाहिँ वाचन गर्ने, मेरो स्वर राम्रो त छैन, म प्र्याक्टिस गर्ने हो। मलाई खास बोल्न त्यति एकदम स्पेसल बोल्न त आउँदैन, तैपनि प्र्याक्टिस गर्ने हो, किनभने यो समय कटाउने मेस हो, मैले अगाडि पनि भनिसकेँ। त्यो भएकोले नराम्रो भए पनि यसलाई चाहिँ अन्यथा नठानिदिनु होला। मैले आज चाहिँ हाम्रो चेतनाथ आचार्य, जो तपाईँहरूले चिन्नुहुन्छ, चाइनामा बस्नुहुन्छ उहाँ, बेजिङ डायरी भन्ने उहाँले लेख्ने स्तम्भ एकदमै चर्चित स्तम्भ हो। उहाँको एउटा कथा मैले यो धेरै पहिला पढेको थिएँ, अनलाइन खबरमा पब्लिस भएको थियो यो कथा। कहिले भन्नु भने 2075 असोज 20 गते भएको रहेछ। एक वर्ष नागिसक्यो यो कथा प्रकाशन भएको, अनलाइन खबरमा भएको। यो कथा चाहिँ उहाँको एउटा किताबबाट लिएको जस्तो लाग्छ। मैले ठ्याक्कै यहाँ म हेर्दैछु, मकालु प्रकाशनद्वारा प्रकाशित चेतन आचार्यको कथा सङ्ग्रह उपहारको अंश भनेर अनलाइन खबरले छापेको रहेछ। म सुरुवात गर्छु। कथाको नाम चाहिँ रेनी छ। सुरुमा अलिकति कथा के हो के हो भने जस्तो लाग्छ तपाईँहरूलाई, पछि सुन्दै गएपछि यस्तो इन्ट्रेस्टिङ कथा छ, मलाई चाहिँ एकदम मन परेको कथा हो। त्यो मलाई मन पर्यो भन्दैमा तपाईँहरूलाई पनि मनपर्छ भन्ने त छैन, किनकि आफ्नो रुचि हुन्छ। तैपनि आशा छ तपाईँहरूले पनि यो कथा मन पराउनुहुन्छ। मैले सुरुवात गरेँ कथा। भिडमा ठेलमेल गरेर म सबवेमा चढेँ। बिदाका दिनमा बेजिङमा सबवेभित्र पस्न पाउनु ठुलो युद्ध जिते जस्तो अनुभव गर्नुपर्छ। भिडमा पनि चिनियाहरू एक हातले टाउको माथिको डन्डी समाएर अर्को हातले मोबाइल खेलाउन छोड्दैनन्। सिट पाउने त कुरै छोडौँ, पापाउसानबाट उदाखुवाउसम्म जाँदा उभिएकै ठाउँमा च्यापिएर गुन्द्रुक भइएला कि भन्ने पिर। चिनियाहरू सामान्यतया अर्काको अनुहारमा निहालेर हेर्दैनन्। व्यक्तिवादी चिन्तनको हाबी भएको समाजमा अरूका बारेमा चासो राख्ने फुर्सद कहाँ हुनु। अपवादका रूपमा एउटी चिनिया युवती मेरो अनुहारमा कर्र कर्ती हेर्दैछ। पश्चिम देशका खैरेलाई चिनियाले चासो दिए पनि एसियाली मुलुकका व्यक्तिलाई भाउ दिँदैनन्। मलाई त्यस युवतीले पश्चिम देशको ठानी छ कि के हो, मनमा यस्तै प्रश्न पाल्दै भिडमा अलिक खुकुलो ठाउँ खोल्दै थिएँ म। तिमी कहाँबाट हौ? कसैको अङ्ग्रेजी बोली मेरो कानमा ठोक्यो। म यताउति हेर्न थालेँ। अघिदेखि मलाई निहाल्ने त्यो युवती सर्दै सर्दै मेरो छेउमा आइसकेकी रहेछ। मैले उसलाई हेरेँ। उसले फेरि उही प्रश्न दोहोऱ्याई, म नेपालबाट आएको हुँ भनौँ भने चिनियाहरूले नेपाल भनेकै बुझ्दैनन्। उनीहरू नेपाललाई नेपोर भन्छन्। मैले पनि जिब्रो लरबराउँदै भने, म पनि नेपोरको मान्छे हुँ। मैले सोचेको थिएँ। मेरो जवाफमा ऊ हच्किन्छे। धेरैलाई नेपाल थाहा छैन, थाहा भएकालाई कुरा गर्न जाँगर हुँदैन। मेरा अनुमान विपरीत उसले आँखा झिमझिम पार्दै भनी, मैले तिम्रो टी-सर्टमा माछापुच्छ्रे हिमालको फोटो देखेर अन्दाज गरेको थिएँ। अनि नेपालीमै बोली, मैले अनुहार देख्ने बित्तिकै तपाईँ नेपालकै हुनुहुन्छ भन्ने लागेको थियो। यसै पनि अङ्ग्रेजी बोल्ने चिनिया थोरै भेटिने ठाउँमा नेपाली नै बोल्ने मान्छे पाउँदा म निकै खुसी भएँ। हामीले परिचय गऱ्यौँ। उनको नाम रेनी रहेछ। कुराकानी गरेको केही समयमै मैले सबवे परिवर्तन गर्ने समय आयो। आपसमा फोन नम्बर साटासाट गरेर हामी छुट्यौँ। हामी बीचमा नियमित फोन सम्पर्क हुन थाल्यो। उनी चीनको पल्लो सान्सी प्रान्तमा जन्मिएर 13 वर्षका उमेरमा न्युजिल्यान्ड गएकी रहेछन्। चीनमा बसुन्जेल कहिल्यै नेपालको नाम नसुनेकी रेनी न्युजिल्यान्ड पुगेपछि नेपालसँग घनिष्ठ भइछिन्। न्युजिल्यान्डका मान्छेले नेपाललाई धेरै सम्मान गर्ने उनले सुनाइन्। विश्वको सर्वोच्च शिखर सगरमाथाले नेपाल र न्युजिल्यान्डलाई भावनात्मक सम्बन्ध जोडेकै कारण उनी नेपालमा केही समय बिताएकी रहेछन्।
उनी नेपाली भाषा सिक्नका लागि म बसेका ठाउँमा आउन थालिन्। म उनीबाट चिनिया र न्युजिल्यान्डका फरक सामाजिक चलनको अध्ययन गर्न चाहन्थेँ। हाम्रो स्वार्थ मिलेपछि भेट हुने न्यु हामीसँग जति पनि भए उनीसँगका कुराकानी निकै घतलाग्दा हुन्थे। उनका अगाडि बसेर उनले झिम्क्याएका परेला हेर्दै कुरा सुन्न मलाई मन लाग्थ्यो। हामीले कहिले उदाखौको क्याफे पसलमा भेट्थ्यौँ अनि कहिले सानलीथुनको भारतीय गङ्गेज रेस्टुरेन्टमा। धेरैजसो चाहिँ मैले उनलाई कोठामै बोलाउने गरेको थिएँ। 2072 साल वैशाख 12 गते शनिबार उनी मेरो कोठामा आइन्। कफी खाँदै मध्याह्नको कुराकानी अरू बेलाको भन्दा भिन्न रह्यो। मलाई त विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भन्ने पनि थाहा थिएन। चीनमा पढ्दा मैले यो चीनमै पर्छ भनेर पढेकी थिएँ। उनले दोस्रो भेटमा आँखा नचाउँदै भनेकी थिइन्, मैले नेपालका बारेमा न्युजिल्यान्डमा पुगेर महत्त्वपूर्ण दुईवटा कुरा थाहा पाएँ। भगवान बुद्धको जन्मस्थल पनि नेपाल रहेछ। नेपालीमा एउटा भनाइ छ, टाढाको देउता नजिकको भूत। तिमी पनि त्यस्तै भएछौ। मेरो कुरा सुनेर उनी वाल्ला परिन्। मैले उनलाई प्रश्न पारेँ, पहिले नेपालकी छोरी छिमेकी थियौ, तर तिमीलाई नेपालले वास्ता थिएन। अहिले तिमी नेपालभन्दा हजारौँ किलोमिटर टाढा पुगेकी छौ अनि नेपालको माया गर्न थाल्यौ। मेरो कुरा सुनेर उनले केही बेर मेरा अनुहारमा हेरिन् र गम्भीर भएर भनिन्, त्यसो होइन, मैले पाएको जानकारी नै गलत थियो। म बौद्ध धर्म मान्ने परिवारकी हुँ, त्यसैले म बुद्धलाई असाध्यै आदर गर्छु। मैले बुद्ध नेपालमा जन्मिएका हुन् भनेर न्युजिल्यान्डमा पुगेर मात्र थाहा पाएँ। चीनका स्कुलमा पढ्दा त मैले बुद्ध भारतमा जन्मिएका हुन् भनेर पढेकी थिएँ। सगरमाथा चिनिया भाषामा चोमोलोङमा भनिन्छ, त्यो चीनमै पर्छ भन्ने कुरा पाठ्यक्रममा थियो। अनि मैले कसरी थाहा पाउनु नेपालका बारेमा? उनका प्रश्नमाथि मैले प्रश्न नै तेर्स्याएँ, न्युजिल्यान्ड पुग्ने बित्तिकै तिमीलाई यही कुरा सिकाए त? मेरो प्रश्न उनी हड्डीदेखि नै मुस्कुराइन्। निकै जाँगर चलाएर कुम हल्लाउँदै भनिन्, विश्वको सर्वोच्च शिखर सगरमाथाका शिखरमा पहिलो पाइला राख्ने व्यक्ति न्युजिल्यान्डका हुन्। त्यसकारण न्युजिल्यान्डका सासाना बालबालिकालाई पनि थाहा हुन्छ विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ भनेर। सगरमाथाले नेपाल र न्युजिल्यान्डलाई जोडेको छ। त्यही भएर विद्यालयका पाठ्यपुस्तकमा नेपालका बारेमा पढाइ हुन्छ। नेपालका बारेमा पढाइ भएपछि बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा पनि त्यहाँका पाठ्यक्रममा राखिएको रहेछ। उनका कुरा निकै तर्कपूर्ण थिए। मैले उनलाई जाँच्नका लागि भने, सगरमाथाले न्युजिल्यान्ड र नेपाललाई भन्दा दरिलो गरेर नेपाल र चीनलाई जोडेको छ। दुई देशको सिमाना पर्छ यो उच्च शिखर, जसले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई उत्तिकै उच्च महत्त्व दिएको छ। मेरो कुरा सुनेर उनी किटकिटाउँदै हाँसिन्। उनको हाँसोले मेरो भनाइ उडाए जस्तो लागिरहेको थियो। केही बेरको हाँसोपछि अगाडि आएको कपाललाई दुई हातले पछाडि लगेर मिलाउँदै भनिन्, सगरमाथाले नेपाल र चीनलाई जोडेको होइन सर, छुट्याएको चाहिँ छ। उनले सम्बोधन गरेको सर शब्दले मलाई व्यङ्ग्य गरे जस्तो लाग्यो। मैले बहसलाई बढी गम्भीर बनाउन चाहिनँ। कुरालाई अन्तै मोडेर भने, तिम्रा आँखा साह्रै राम्रा छन्, घरिघरि झिमझिम गरिरहन्छन्। अनि आफ्नो भनाइलाई केही सुधार गरेर बोले, तिमी चिनिया भएर पनि तिम्रा आँखा ठुला छन्। उनका आँखा साह्रै चञ्चले थिए। तिनै चञ्चले आँखाले मलाई मोहनी लगाएका थिए। मेरा जिज्ञासामा उनले खासै जवाफ दिइनन्, केही लजाइन् र अधोनत भइन्। आशा छ तपाईँहरूले यो कथा सुन्दै हुनुहुन्छ र यो कथासँग इन्जोय गरिरहनु भएको छ। सुरुमा अलिकति यो कथाको मेसो क्रमिक रूपमा नआए जस्तो कस्तो लागे जस्तो हुन्छ। जब अब कथा चाहिँ इन्ट्रेस्टिङ बन्दै जान्छ, जब सुन्दै सुन्दै जानुहुन्छ इन्ट्रेस्टिङ बन्दै जान्छ। आशा छ यो कथा तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ बन्दै जाला। मैले चाहिँ त्यो फिल गरेको छु। Let's see. न्युजिल्यान्डबाट चिकित्सा शास्त्र पढेर 23 वर्षमै डाक्टर भएकी उनी नेपालको रुकुम र रोल्पा लगायतका मध्यपश्चिमका जिल्लामा गएर केही महिना स्वयंसेवकको रूपमा काम गरेकी रहेछन्। दुई पटक गरी 6 महिना नेपाल बस्ने रेनी अलिकति नेपाली भाषामा कुरा गर्न जान्दथिन्। उनी नेपाली पढ्न र लेख्न पनि सिक्दै थिइन्। 6 महिनाका लागि उनी बेजिङमा वातावरण प्रदूषणको अनुसन्धान गर्न विश्वविद्यालयबाट खटिएकी रहेछन्।
मैले नेपालको मध्यपश्चिममा बस्दा त्यहाँका बासिन्दाको सामाजिक र आर्थिक अवस्था बारेमा धेरथोर जानकारी लिएको छु। स्थानीय स्वास्थ्य चौकीका प्रमुखहरू तालिम र अन्य विभिन्न बहानामा काठमाडौँमा बस्ने गरेकाले स्वास्थ्य संस्थाहरूमा पूर्वाधार भएर पनि सेवा दिन नसकेको नाजुक अवस्थालाई मैले आफ्नो ब्लगमा लेखेकी छु। तपाईँ मेरो ब्लग हेर्न सक्नुहुन्छ। लौ, उनी त मलाई पढाउन पो थालिन्। हुन्छ नि, म फुर्सदमा हेरौँला, मैले झन्झट पन्च्याउन खोजेँ। रुकुम र रोल्पाका महिलाले भोग्नु परेको हिंसा निकै कहाली लाग्दो छ। उनी गम्भीर भएर बोल्दै थिइन्। उनका आँखाले टाढा निहालिरहेको भान दिन्थ्यो। सायद उनी रुकुम र रोल्पाको स्मृतिमा पुगेकी थिइन्। नेपालमा जनयुद्ध चलेका बेला द्वन्द्वबाट सबैभन्दा बढी त्यहाँका महिला प्रताडित रहेछन्। शान्ति स्थापना भएपछि लोग्ने मान्छे भारत र खाडी मुलुकमा काम गर्न जानले महिलाले भोग्ने हिंसाको रूप मात्र परिवर्तन भएको छ, घटेको छैन। उनको विश्लेषण सुन्दा म आफैलाई लाज लाग्यो। हाम्रो आफ्नै समाजको अवस्था कस्तो छ भनेर सात समुद्र पारीबाट आएकी एउटी स्वयंसेवकले बताइदिनु पर्ने। कुरी कुरी लागेकाले म प्रसङ्ग बदल्न चाहन्थेँ। उनी चाहिँ रोल्पा र रुकुमका महिलाका समस्यामा आफ्नो संवेदनशील भावना बगिरहेकी थिइन्। मेरा कानमा उनी त्रिशुली जस्तै सुसाउँदै थिइन्। गरिबी, सामाजिक कुप्रथा, अशिक्षा, अन्धविश्वास आदि कारणले त्यहाँका महिलाले विभिन्न खालका समस्या भोग्नु परिरहेछ। यसपछि अर्को गर्दै उनका भनाइहरूले मलाई तीर हान्दै थिए। न त म उनलाई भनाइलाई समर्थन गर्न सक्थेँ, न प्रतिवाद नै। लोग्नेको जुठो स्वास्नीले खानुपर्ने रहेछ। महिनावारी भएका बेला घरभित्र पस्न दिँदो रहेछ। सम्पत्तिमाथि कुनै अधिकार दिएको छैन, न राजनीतिक अधिकार पनि छैन। माओवादी जनयुद्धले मानिसको चेतना स्तर उठेको छ र अधिकार खोज्न थालेकी छन्। उनी धारा प्रवाहमा बगिरहन्। सरकारले पनि वास्ता गर्दैन। शिक्षकलाई राजनीति गर्न हिँड्छन्। नागरिकका समस्या कोही कसैको वास्ता गरेको पाइँदैन। उनी ब्याजमा बसेर पुराण भनिरहेकी छिन्। म उनको निष्ठपूर्ण श्रोता कथा सुनिरहेको छु। पुराणको कथाले मान्छेलाई रुवाउँछ। कथा सुनिसकेपछि सबै श्रोता आआफ्ना खेतीपातीमा लाग्छन्। नीति कथालाई न कसैले पालना गर्छ, न पापदेखि कोही डराउँछ। रेनीका कुराले म आफ्नै गाउँको स्मृतिमा डुब्न थालेँ। फुर्केली माइलाले क्यान्सरको उपचार गर्न नसकेर गरेको आत्महत्या, विजय बाबुकी बुहारीले बच्चा जन्माउन नसकेर मर्नु परेको, लट्टे साइलालाई अस्पताल लगेर पनि उपचारको पैसा जुटाउन नसकेपछि घरमै फर्काएर मृत्यु खप्नु परेका क्षणले मलाई चिमोटिरहे। हाम्रा समाजमा यस्ता समस्या खोज्नलाई रुकुम र रोल्पा पुग्नै पर्दैन, सर्वत्र च्यापच्याप्ती छन्। हामी सबै शिला भएका छौँ। बगरका शिला, पानीले घोटेर चिल्ला र खिरिला बनाएका शिला, मन्दिरमा सिन्दुर र देवीथानमा ध्वजा पहिरिने शिला। हामीलाई कसैले पूजा गरेर पनि फरक छैन। कुकुरले सिँचाइ गरे पनि हामी उही शिला हौँ। हामीसँग न संवेदना छ न करुणा नै। सात समुद्र पारीबाट आउने एउटी विद्यार्थी हाम्रा समस्या देखेर रुन्छे, तर हामी उसका कुरा सुनेर मुस्कुर्याउँछौँ। चेतनाथ आचार्य, उहाँलाई यो फोटोबाट हामी चिन्न सक्छौँ। अनलाइन खबरमा प्रकाशित कथा हो यो, म तपाईँहरूलाई सुनाइरहेको छु। अब एकदमै कथा अलिकति हाम्रो देशलाई कस्तो छ भनेर देखाउने ऐना जस्तो पनि छ, देशको वास्तविक रूप देखाउने ऐना जस्तो। म त्यहाँको समस्या देखेर धेरै पटक रोएकी छु। रुकुममा भोकमारीकै कारणले बाबुआमाले आत्महत्या गरेपछि टुहुरा बनेका अम्मर र अजर नाम दुई बालबालिकालाई काठमाडौँ लगेर 7 दोबाटो स्थित बाल आश्रममा राखेको छु। उनीहरूको पढाइ लगायत सबै खर्च म आश्रम सञ्चालकलाई नियमित पठाउने गर्छु। उनका हरेक कुराले मलाई झापट हानिरहेका थिए। चिकित्सा शास्त्रमा भर्खर स्नातक गरेकी एउटी केटीका भावनाले मलाई लिलीपुटको बासिन्दा बनाउँदै थियो। उनका अगाडि म पानी भएर पनि बग्न सकिनँ, हिमाल भएर पनि उचाइ लिन सकिनँ। मेरा दुई आँखा स्वयम्भूका जस्तै निरीह रहे। म बुद्ध भएका पनि करुणा शून्य थिए। मैले आफ्नो मुटु छामे, त्यहाँ गोर्खाली रगत धड्केर जस्तो लागेन। म चीनमा जन्मेको हुँ, त्यसकारण चीन मेरो जन्मभूमि हो। त्यसपछि म आमाबाबुसँगै न्युजिल्यान्ड गएँ। अहिले म न्युजिल्यान्डको नागरिक बनेको छु। न्युजिल्यान्ड पनि जन्मभूमि जत्तिकै हो। मलाई चिनिया समाज र न्युजिल्यान्डको समाजभन्दा नेपाली समाजले गहिरो छाप छोडेको छ। केही अङ्ग्रेजी शब्द सापटी लिँदै अड्की अड्की नेपाली भाषामा भनिन्। नेपाली समाजसँग चाहिँ के को नाता हो नि? न जन्मेको न कर्मको। अत्यासलाग्दो गम्भीर वातावरणलाई गिचोल्दै मैले सोधेँ। त्यतिखेर यस्तो प्रश्न अनावश्यक थियो कि थिएन, हेक्का पनि भएन। उकुस मुकुस परिवेशमा पौड्दै गर्दा अन्यासमै सोधेको थिएँ।
मलाई सबैभन्दा मन परेको नेपालीहरूको निर्दोष अनुहार हो। केही बेर घोत्लिएर उनले भनिन्, जस्तो सुकै समस्यामा पनि नेपालीहरू निष्फिक्री हाँस्छन्। उनले भने जस्तै जवाफ मलाई अरू चिनियाले पनि भनेका थिए, तपाईँलाई त नेपालीका हाँसोले पासो पो लगाएछ त। मैले घुमाउरो शैलीमा भने, तपाईँलाई नेपालीको हाँसो मात्र मनपर्छ कि अरू पनि मनपर्छ? के सोध्दैछु भन्ने कुरा म आफैलाई थाहा थिएन। उनले मेरो कुरा राम्ररी बुझिनन्। उनले मलाई भनिन्, के भन्नुभएको मलाई अङ्ग्रेजीमा भन्नुहोस्, म सबै कुरा नेपालीमा बुझ्दिनँ। मैले प्रसङ्गलाई मोड्दै सोधेँ, तपाईँलाई नेपालको के कुरा चाहिँ मन पर्दैन? म स्पष्टसँग भन्छु, मलाई नेपालको प्रकृति मनपर्छ, भूगोल मनपर्छ, समाज मनपर्छ, तर नेपालका नेताहरू मन पर्दैनन्, कर्मचारी मन पर्दैनन्। छोटो समय नेपाल बसेकी भए पनि उनले नेपाली समाजलाई निकै गहिराईमा बुझेकी थिइन्। मध्यपश्चिमका सामाजिक अवस्थाले उनलाई धेरै घोचेको रहेछ। आङ खस्ने महिलाका समस्यादेखि यौन हिंसाका बारेमा उनीसँग केही तथ्याङ्कहरू पनि थिए। उनले भविष्यमा गर्ने विद्यावारिधिका लागि नेपालको मध्यपश्चिमका महिलाहरूले भोग्दै आएको हिंसा र मनोविज्ञान विषय छान्ने सोचाइ बनेकी रहेछन्। स्वास्थ्य चौकी भएर पनि सेवा दिने व्यक्ति गाउँमा नजाने तर तलब सुविधा दिने स्वास्थ्यकर्मीसँग उनको गुनासो थियो। नेताहरू निमुखा जनतालाई आश्वासन मात्र बाँड्ने गरेको उनीसँग फेरिस्त नै रहेछ। जनयुद्धमा लागेर आफन्त गुमाएका र अङ्गभङ्ग भएकालाई उनीहरूको आफ्नै पार्टीले बेवारिसे छोडेको र सरकारले पनि वास्ता नगरेकाले स्थिति अत्यन्त भयावह भएको उनको बुझाइ थियो। मनकी मान्छे जस्ती देखिने युवतीका सोचले म बिलिन थालेँ। झलक्क हेर्दा उनी कपडा पसलमा लुगाले सिँगारिएको कठपुतली जस्तै थिइन्, तर म पो उनका अगाडि पुत्ला थिएँ। उनका भनाइले मलाई भालाले सुँगुर घोचेसरी घोचिरहेका थिए, तर मलाई दुखेको थिएन, पुत्लालाई दुख्ने कुरा पनि भएन। उनका कुराले 2 घन्टा बितेको पनि पत्तै भएन। दिउँसो 2:30 बजे सीआरआई नेपाली सेवाकी लालिमाका फोनले हाम्रो उडिरहेको गफको चङ्गाको धागो काटिदियो। चिनिया भएर पनि उनको नाम लालिमा थियो, किनभने सीआरआईको नेपाली सेवामा काम गर्ने सबै चिनियाले नेपाली नाम राखेका थिए। भूकम्पले काठमाडौँ तहनस भएको समाचार आएको छ, तपाईँका परिवार त सुरक्षित नै होलान् नि? लालिमाका सूचनाले मेरो होस हवास उड्यो। रेनीसँगको कुरा पनि त्यत्तिकै टुङ्ग्यो। भूकम्पले धेरै क्षति पुर्याएको समाचार मैले इन्टरनेटबाट थाहा पाएँ। तपाईँका सबै परिवार सकुशल छन् कि? मध्यरातमा रेनीले मलाई फोन गरेर सोधिन्। चिन्ता लिएकोमा धन्यवाद, मैले सबै सुरक्षित भएको जानकारी दिएँ। रुकुमबाट मैले ल्याएका अम्मर र अजरलाई राखेको बाल आश्रम पनि भत्किएको छ रे। उनीहरूको अवस्था चाहिँ स्पष्ट भएको छैन, फोन पनि लाग्दैन। उनले व्यग्रतासँगै भनिन्, केही दिनपछि नेपाल गएर भूकम्प पीडितका लागि सरसहयोग गर्ने चाहना राखेको छु। यति बेला नेपालमा म जस्ता स्वयंसेवी स्वास्थ्यकर्मीको ठूलो जरुरी छ। 2 हप्तासम्म म अफिसका काममा निकै व्यस्त रहेँ। नेपालका भूकम्पले पुर्याएको क्षतिका बारेमा रेडियोमा विशेष कार्यक्रम बनाउनु पर्ने थियो। 2 सातापछि केही फुर्सदको समयमा मैले रेनीलाई फोन गरेँ। उनको फोन अफ थियो। त्यसको एक सातापछि रेनीले इमेल लेखिन्, नेपालबाट नमस्ते। म भूकम्प गएको 10 दिनपछि काठमाडौँ आएँ। सांस्कृतिक र ऐतिहासिक सम्पदा सबै ध्वस्त भएका होलान् भनेर भन्ने सोचेकी थिएँ। धरहरा ढलेछ, केही सम्पदा खराब भएछन्। मानिसहरूमा अझै त्रास कायम छ। बारम्बार आइरहेको पराकम्पनले मानिसहरू घरभित्र पस्न डराइरहेका छन्। यहाँ आएर मैले अम्मा र अजरलाई खोजेँ, अहिलेसम्म पत्ता लगाउन सकेकी छुइनँ। उनीहरू बसेको आश्रम भत्किएको छ। त्यहाँका बालबालिकाहरूलाई उद्धार गरेर विभिन्न संस्थामा लगिएछ। मैले प्रशासन कार्यालयमा गएर बुझ्दा अम्मा र अजारका बारेमा चाहिँ कुनै जानकारी पाइनँ। भूकम्प गएको दिन उनीहरूलाई बसन्तपुरमा घुमाउन लगिएको रहेछ। भूकम्प आउँदा उनीहरू बसन्तपुर थिए रे। चिल्ली बिल्ली भएर भागाभाग हुँदा कता गए केही पत्तो छैन। म प्रहरी कार्यालयमा पनि गएर बुझेँ। अस्पतालहरूमा गएर मरेका मान्छेहरूको बेवारिसे लासहरू पनि हेरेँ, कतै पनि उनीहरूलाई पाइनँ। मैले भूकम्प पीडितको उद्धारमा यहाँ काम गरिरहेको छु। मेरो मन अम्मा र अजरकै चिन्तामा डुबेको छ। म सन्तान गुमाएकी आमा जस्तै भएको छु। ती अबोध बालकहरू कता छन्, जिउँदा छन् कि मरिसके? म सास र लास नभेटुन्जेल कसरी चित्त बुझाउँ? मैले उनीहरूको फोटो पठाएको छु। सामाजिक सञ्जालबाट उनीहरूको खोजी गर्नका लागि तपाईँले पनि सहयोग गर्नुहोस्। म अझै 2 साता नेपालमा बस्छु। इमेल लेख्दै गरौँला। रेनी। उनको इमेलले मलाई ऐठन पार्यो। एउटी युवती न्युजिल्यान्डदेखि रुकुम पुगेर टुहुराको उद्धार गर्दा गर्दै प्रकृति किन तिनैसँग सहृदयलाई झापड हान्छ? परिवेश किन यति निर्दयी बन्छ? मान्छेभित्र मानवीयता भए न त रगतको नाता चाहिने, न त कुनै भौगोलिक निकटता नै। धेरै बेर घोत्लिएपछि मैले रेनीलाई सान्त्वना दिँदै छोटो प्रत्युत्तर लेखेँ। त्यसपछि रेनीका जति इमेल पाएँ सबै निराशले भरिएका थिए। अम्मर र अजरको कुनै सूचना प्राप्त भएको थिएन। रेनी पनि नेपालबाट न्युजिल्यान्ड पुगिसकेकी थिइन्। बीचमा एकपटक बेजिङ आएर फर्किन्छिन्। उनले व्यस्त भएकाले भेट नगरिकन फर्किएकामा माफी माग्दै इमेल पठाइन्। एक वर्षपछि उनले निकै लामो इमेल लेखिन्। नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ? अनि बेजिङको हावापानी कस्तो छ नि? तपाईँका परिवेशहरू बेजिङमा घुम्न गएका रहेछन्, परिवारहरू बेजिङमा घुम्न गएका रहेछन्। मैले फेसबुकमा राखेको फोटो देखेर थाहा पाएँ। म रुकुम र रोल्पामा गएर त्यहाँका महिलाहरूको मानसिक अवस्थाको बारेमा अध्ययन गर्न चाहन्थेँ। अब म कसरी त्यस ठाउँमा जान सक्छु? अम्मर र अजरका बाबुआमाले पो आत्महत्या गरेका थिए। उनीहरूका अन्य आफन्त त गाउँमा छँदैछन्, साथीहरू सँगै छन्। मैले के जवाफ दिनु उनीहरूलाई? त्यहाँका हरेक खुड्किलाहरूमा अम्मर र अजरका पदचाप छन्। स्कुलका प्राङ्गणमा उनीहरूकै चेहरा नाच्छन्। देउरालीका बाख्रा चराउनेहरूका फाटे लुगाबाट उनीहरू चियाउँछन्। ऐसेलु टिप्ने अन्जुलीहरूमा उनीहरूलाई नै रमाइरहेका हुन्छन्। सामाजिक र आर्थिक अवस्थामा थिचिएका आमाहरूका वरिपरि उनीहरू नै घुम्ने गर्छन्। यस्तो अवस्थामा म ती गाउँमा गएर कसरी अध्ययन अनुसन्धान गर्न सक्छु? उनीहरू हराएपछि म आफै बेसहारा भएको छु। त्यहाँका मानिसले उनीहरू भूकम्पमा हराए भनेर चित्त बुझाउलान्, तर मैले आफ्नै आत्मालाई कसरी बुझाउन सक्छु? उनीहरू कहाँ कसरी मरे भन्ने जवाफ मलाई कसले दिन्छ? वास्तवमा यसको दोषी मै हुँ। मैले उनीहरूलाई काठमाडौँ नल्याइकन गाउँमै पढ्ने व्यवस्था मिलाएकी भए अहिले यो वियोगान्त सिर्जना हुने थिएन। मैले अब रुकुम र रोल्पाको ठाउँमा भारतमा गएर अध्ययन अनुसन्धान गर्ने निर्णय गरेको छु। भारतमा पनि नेपालमा जस्तै माया र आतिथ्य सत्कार पाउने कुरा म आशावादी छु। म एउटी महिला भएकाले भारतमा मेरो सुरक्षामा पनि आमा बुवाले निकै चिन्ता गर्नुभएको छ। मैले नयाँ दिल्लीको एउटा अस्पताललाई इमेल लेखेको छु। त्यहाँका डाक्टरले मलाई सहयोग गर्ने वचन दिएका छन्। नयाँ दिल्ली गएर डाक्टरको सल्लाह अनुसार तथ्याङ्क लिएर म गाउँमा जानेछु। विश्वविद्यालयले मेरो विद्यावारिधिको प्रस्ताव स्वीकृति गरिसकेको छ। मैले नेपालको साटो उस्तै समस्या भएको हुनाले भारत रोजेकी हुँ। म अर्को महिना भारत पुगेर इमेल लेख्नेछु। Rainy, New Zealand. उनको सफलताको कामना गर्दै मैले छोटो जवाब फर्काएँ। मलाई धेरै थकथकी लाग्यो। रेनीले रुकुम र रोल्पाकै विषयका खोज अनुसन्धान गरे हुन्थ्यो जस्तो लागिरह्यो। मैले अम्मर र अजरको फोटो फेसबुकमा राखेर साथीभाइसँग सोधखोज पनि गरेको थिएँ। एक वर्षभन्दा बढी भइसक्यो, के पत्तो पाउनु? माया के हो भनेर धेरैले धेरैलाई सोध्ने गरेको प्रश्न हो। उत्तर पनि थरीथरीका आउँछन्। यस प्रश्नले बल्ल मलाई गाँज्यो। मैले उत्तर पनि पाएँ। माया भनेको रेनी हो। प्रशस्त सम्पत्ति भएकी एउटी विकसित देशकी युवती किन ती रुकुमेली दुई अबोध बालकका लागि तडपिरहेकी छे? पाँच तारे होटलको साटोमा कोदो र फापरको रोटी खाँदै गाउँमा गुन्द्रीमा सुत्न ऊ किन आनन्द मान्छे? यो माया नभए अरू के हुन्छ त? 1.5 महिनापछि इनबक्समा फेरि रेनीको इमेल देखियो। लेखेकी थिए, नयाँ दिल्लीबाट नमस्ते। आजको इमेलमा एउटा साह्रै दुःखको कुरा र अर्को साह्रै खुसीको कुरा लेख्दैछु। पहिले खुसीको कुरा सुनाउँछु। म यहाँ आएको 2 हप्ता भयो। अस्पतालमा गएर मेरो प्रारम्भिक काम गर्दै थिएँ। यहाँका डाक्टरले इमेलमा दिएको जवाब जस्तो खासै सहयोग गरेनन्। दिक्क लागेर अनुसन्धानको काम नै छोडौँ कि जस्तो लागेको थियो। तै प्रयास गर्नु पर्ला भनेर जाँदै थिएँ। 2 दिन अगाडि म अस्पतालमा फर्कँदै थिएँ। बाटामा माग्न बसेका केटाहरू देखेँ। यसो केही पैसा दिनु पर्यो भनेर झोलाबाट पैसा निकालेर उनीहरूको नजिकै पुगेँ। ती माग्न बसेका केटाहरू पनि मैले अम्मर र अजर जस्तै देखेँ। मान्छेभित्र पीडाको पिङ खेल्न थालेपछि उही छाया दिमागमा नाच्छ भन्ने मैले मनोवैज्ञानिक चिकित्सा शास्त्रमा पढेको थिएँ। त्यही भएर बाटामा माग्न बसेका केटाहरूका अनुहारलाई मेरा आश्रित बालक जस्तै सोच्नु ममा परेको मनोवैज्ञानिक प्रभाव हो भन्दै उनीहरूलाई पैसा दिएर म अगाडि बढेँ। उनीहरूसँग कुरा गर्ने इच्छा थियो, तर मलाई हिन्दी नआउने। मैले दुवैजनालाई 10-10 रुपियाँ दिएकी थिएँ। माग्न बसेकाले 10 रुपियाँ पाउँदा अचम्म मान्दा रहेछन्। धेरै पाए 1 रुपियाँ, नत्र त्यसभन्दा पनि कम। मैले दिएको 10 रुपियाँले उनीहरूको अनुहार चम्किलो थियो। मेरो कानमा उनीहरूको आवाज ठोकियो, ओइ हेर, मलाई त 10 रुपियाँ दिए त्यो केटीले, कति मायालु रहेछ। अनि अर्काको जवाफ फर्कायो, मलाई पनि त 10 रुपियाँ नै दिने। उनीहरूको नेपाली बोलेको सुनेर म फर्केँ। नजिकै गएर सोधेँ, तिमीहरू नेपाली हौ? मेरो प्रश्नले उनीहरू अकमकिए। उनीहरूले नेपाली हुँ भन्न नभन्न सिकाएको रहेछ। अत्यन्त दुब्ला ख्याउटे, कपाल पनि नकाटेका, जुत्रे लुगा लगाएको उनीहरू मुखामुख गर्न थाले।
मैले फेरि 20 रुपियाँ निकालेँ। उनीहरूले एक्लै स्वरमा भने, हामी नेपाली हौँ तर नेपाली हुँ नभन्नु भनेको छ। मलाई उनीहरूको स्वर निकै परिचित लाग्यो। एउटाले भन्यो, तपाईँ त रेनी डाक्टर जस्तै हुनुहुँदो रहेछ। मैले अम्मर र अजरलाई चिनिहालेँ। त्यसपछि उनीहरू अँगालो हालेर धेरै बेर रोए। उनीहरूले पनि मलाई चिनेर रुनसम्म रोए। ए अजरले त मलाई समाएर छोड्दै छोडेन, उसले नेपाली लगिदिनु भनेर छाद हालेर रोइरह्यो। म उनीहरूलाई उद्धार गरेर तत्काल नेपाल लान चाहन्थेँ, तर कानुनी रूपमा मलाई सजिलो थिएन। म न्युजिल्यान्डकी नागरिकले त्यसरी सडकबाट बालबालिका उठाउनु कानुनी रूपमा अर्को मानव तस्कर हुन्छ भन्ने थाहा थियो। त्यसैले मैले उनीहरूलाई तत्काल प्रहरी कार्यालयमा लिएर गएँ। सबै कुरा प्रहरीलाई अवगत गराएँ। प्रहरीले आफन्त आएमा जिम्मा दिने शर्तमा उनीहरूलाई कार्यालयमै राख्यो। उनीहरू मसँगै आउन रोइकराइ गरिरहेका थिए। मैले भोलिपल्ट आएर लैजान्छु भनेर निस्किएँ। उनीहरू कसरी नेपाल लान सकिन्छ भनेर मैले रातभर सोचेँ। तपाईँको मलाई त्यति बेला खुब याद आयो। तपाईँ चीनमा हुनुहुन्छ भन्ने के सहयोग गर्न सक्नुहुन्छ भनेर खबर गरिन। राति दिमागमा एउटा बत्ती बल्यो अनि सम्झिएँ नेपाली दूतावास। भोलिपल्ट दूतावास गएँ। दूतावासका अधिकारीलाई सबै कुराको बेलिस्तार लगाएँ। ती बालकहरू काठमाडौँबाट हराएको सूचना प्रकाशित गरेको पत्रिका सबै बोकेको थिएँ, देखाएँ। दूतावासका एकजना अधिकारीले प्रहरी कार्यालय गएर मलाई सहयोग गरी अम्मर र अजरलाई प्रहरी कार्यालयबाट दूतावासमा लगेर मैले जिम्मा लगाएँ। अहिले उनीहरू मसँगै छन्। मैले गुमाएको मुटु र कलेजाका टुक्राहरू 1.5 वर्षपछि पाएको छु। हामीले नेपाल जाने पर्सीको टिकट गरेका छौँ। खुसीको कुरा यति हो। अब अत्यन्त दुःखको कुरा पनि सुनाउँछु। मेरो शरीरका अभिन्न अङ्ग जस्ता बनेका अम्मर र अजरका एक एकवटा किडनी झिकेको रहेछ। किडनी झिकेको थाहा पाएपछि मलाई पीडा भयो भने कुरा म यहाँ लेख्न सक्दिनँ। मानव तस्करले उनीहरूको किडनी झिकेर बेचेको पत्ता लागेपछि दूतावासको सहयोग प्रहरीमा उजुरी गरिएको छ। अबको इमेल म काठमाडौँबाट लेख्छु। ए साँची, मैले अब रुकुम र रोल्पामै मेरो PhD को थेसिस गर्ने भएँ। युनिभर्सिटीले इमेल स्वीकृति दिएको छ। अहिलेलाई बिदा, रेनी। रेनीको इमेल पढ्दा पढ्दै म त आँसुमा नुहाउन पो थालेछु। मेरो आँखाबाट खुसी र दुःखका एकैसाथ बग्दै थिए। सुनखरीले झ्याउ पलाएको रुख र अप्ठ्यारा पहरा किन रोज्छ? मरुभूमिमा क्याक्टस किन मुस्कुराउँछ? साँच्चै हिमनदी हिमालको आँसु हो। रेनीको जिज्ञासा राख्न मन लाग्यो। कथा कति मार्मिक छ। यो मैले तेस्रो पटक पढेको कथा हो। आफैलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ यो कथा पढ्दा। एउटा युवतीको अर्को देशप्रतिको माया र एउटा अर्को देशका बालबालिकाप्रतिको माया र ती बालबालिकालाई भूकम्प आएको मौकामा पारेर दलालले गरेको मानव तस्कर नै भनौँ यसलाई, मानव तस्कर र मानव तस्करले अङ्ग बेचेर गरेको कमाउ धन्दा। एकदमै यो कथा मार्मिक छ। चेतना दाइले साँच्चीकै यो कथा एकदमै धेरै मेहनत गरेर लेख्नु भएको हुनसक्छ। धेरै अनुसन्धान गर्नुपर्छ यतिको लेख्न। धन्यवाद। कथा सुनिदिनु भयो होला भन्ने आशा छ। एकदमै मार्मिक कथा छ। नेपालको अवस्थालाई पनि यसले झल्काउन खोज्छ। एकजना विदेशीहरूको नेपालप्रतिको मायालाई पनि झल्काउन खोज्छ। धेरै कुरालाई समेट्छ यो कथाले। तपाईँहरू पनि यो कथा सुन्न चाहनुहुन्छ भने म यो युट्युबमा अपलोड गरेर यो कथाको अनलाइन खबरमा प्रकाशित लिङ्कलाई तल कमेन्ट बक्समा हालिदिनेछु। त्यहाँबाट तपाईँहरूले यो कथालाई आफै पनि पढ्न सक्नुहुनेछ। यसरी सुन्दाखेरि तपाईँहरूले स्वर राम्रो नभएर सुन्न झ्याउ लाग्ला अथवा दिक्क लाग्ला, यावत यावत कुराहरू भयो भने तपाईँहरूले यो कथा चाहिँ पढ्न सक्नुहुनेछ लिङ्कबाट। र यो कथा उपहार कथा सङ्ग्रहबाट लिएको र यो जुन चाहिँ पुस्तक बजारमा पुस्तक छ, यो पुस्तकलाई चाहिँ खोजेर तपाईँहरू पढ्न सक्नुहुन्छ। हस्त, नमस्ते, धन्यवाद।